यस्तो गरेर राखेको होइन, सेकेन्डचोटिको त बरु यत्तिको चाम्रो भएछ। यो पनि धेरै दिन घाममा सुकाउनै पाइएन, सुरुको दिन सुक्यो, त्यही हो। अब म यसलाई यस्तै बोरैसित लगेर घाममा राख्छु, फिजाने ठाउँ भन्दा नि आफैलाई उठाउन धोउँछु। अघिको जौलाई पनि मैले मान्द्रोमा सुकाइदिएँ होइन। अब घाम लाग्ने नलाग्ने गरिरहेछ, अब जेसुकै होस् होइन। घाम लाग्यो फेरि, घाम र हावा, घाम र हावा, पानी, त्यही हो। हल्का ओभाउँछ कि भनेर हो यो सुका। यस्तै घाम लाग्यो त हुन्थ्यो फेरि। ए, यस्तो चिसो छ नि, यस चलाएको चलाइ गर्नुपर्छ कि। त्यही हो ल, हाम्रो एकपट्टिको जौँ चाहिँ सिद्धिएको हो। त्यही सुक्न अस्ति नै सुक्ने थियो भने घामै नलाएर हो। अब अर्कोतिर पाएको भने फेरि यस्तै आपत हुन्छ सुकाउनलाई, किनकि मौसमको भर छैन नि त। नभन्दै पानी आयो, ओ my God, बल्ल बल्ल उठाएँ, त्यही पनि यति त रुजो, त्यही पनि हल्का चिसो त पऱ्यो। आकाश कराएको। अनि को हुन्छ नि यस्तो डराएर बस्ने? हे ल थादुकाने डराइक्यौ, आऊ। अघि नैबाट गडङ गुडुङ गरेर।
Oh my God, असिना! हे भगवान! असिना! कस्तो दिन गरेको छ्या। ल बाटोमा हेरौँ भल। ओ my God, हावा पनि लाग्यो। अनि अघि असिना ठुलो आयो, फेरि नि हल्का मसिनो असिना चाहिँ आइरहेछ। मैले यो जौँ यहाँ राख्नाले ओ my God, छ्या, पहिले बोरामा राख्नु पर्ने रहेछ कि, झ्याउ भयो। पुरै असिना उछटिँदै यहाँ जाँदै गरे, रुज्यो होला भित्र त हल्का त। ओहो, हावाले फाल पानी सानी।
आँगनमा यति धेरै असिना जम्मा भएको नि अझ पग्लेर धेरै पछि खिचेँ।